आज हामीले काेशी प्रदेश सरकारको तर्फबाट नयाँ कामको शुभारम्भ गर्न झापा जिल्लाको कमल गाउँपालिका राजमार्गसित, महेन्द्र राजमार्गसित जोडिएको सघन जनसङ्ख्या भएको कृषि क्षेत्रको रूपमा स्थापित एउटा पालिकाको कमल नगर अस्पतालमा हामी आज यो सेवा प्रारम्भ गर्दैछौँ। प्रदेश सरकारको तर्फबाट हामीले नीति कार्यक्रममा घुम्ती अस्पताल कोशी प्रदेशले सञ्चालन गर्ने प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले भनेर नीति ल्यायौँ र त्यसलाई बजेट व्यवस्थापन गरेर हामीले यो एक वर्ष यसका सम्पूर्ण तयारीमा लाग्नु पर्यो। यी यति धेरै तयारी, यति धेरै खरिद प्रक्रिया लगायतका कुराहरूले र एउटा आधुनिक अत्याधुनिक एउटा अस्पताल बसको रूपमा हामीले बनाउँदाखेरि हामीलाई करिब करिब सेवा प्रारम्भ गर्न आज 1.5 वर्ष लाग्यो। तर 1.5 वर्षको अन्तरालमा स्वास्थ्य मन्त्रालयका सम्पूर्ण मन्त्रीज्यू, कर्मचारी साथीहरू, डाक्टर साहबहरू सब सम्पूर्णको अथक प्रयासले र बेला बेलामा मुख्यमन्त्रीले गर्ने निर्देशन र मुख्यमन्त्रीले गर्ने चासो चर्चाका बीचमा उहाँहरूले लामो मेहनत गरेर आज यो ठाउँमा ल्याउ पुर्याउनु भएको छ। मैले हेर्दै थिएँ, उहाँहरू 4-5 दिन अघिदेखि नै कमल गाउँपालिकामा विभिन्न चरणका मिटिङहरू, बैठकहरू पनि गर्दै हुनुहुन्थ्यो र यी सबै कुरालाई पार लाएर आज उहाँहरूले सेवा प्रारम्भ गर्ने ठाउँमा ल्याउनु भयो। यसका लागि म कोशी प्रदेश स्वास्थ्य मन्त्रालय, मान्य मन्त्रीज्यू, सचिवज्यू, समग्र स्वास्थ्यकर्मी टिमहरू, निर्देशनालयका प्रमुख र कर्मचारी साथीहरूप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एउटा महत्त्वपूर्ण कामको सुरुवात नेपालकै इतिहासमा पहिलोपल्ट कोशी प्रदेशबाट कमल गाउँपालिकाबाट शुभारम्भ गर्नुभएको छ।